अब हेर्नुहोस् है त जिमको जादु। यहाँ हेर्नुहोस्, चिन्नुभयो कि भएन तपाईँहरूले? बिफोर जिम, जिम गर्नुभन्दा पहिला यस्तो थियो, 70 केजीको। यो बर्पिस एक्सर्साइज, त्यही एक्सर्साइज, त्यही म्याट, त्यही जिम, त्यही फ्लोर। अब हेर्नुहोस् आफ्टर जिम, जिम गरिसकेपछि आफ्टर 3 मन्थ्समा चाहिँ कति केजीको पुगेछु भन्दा चाहिँ चिन्नुभयो होला। यही त्यही म ब्युटिफुल केटी हो, लेडी हो। अब तपाईँहरूले विश्वास गर्नुहुन्छ जिमलाई? जिम चाहिँ यस्तो प्लेस हो, यस्तो ठाउँ हो, मेरो लागि चाहिँ एकदमै स्पेसियल, मेरो लागि मेडिसिन हो। किनभनेदेखि म चाहिँ यस्तो मोटी थिएँ, मलाई नचिन्ने दार्जिलिङको एरियामा कोही पनि कतै पनि छैन भन्ने मलाई चाहिँ लाग्छ। त्यसो कारणले गर्दा मैले यो ढाँटेको होइन। म जिम गर्नुभन्दा पहिला चाहिँ मैले कति मर्निङ वक गर्थेँ, तर पनि म जिउ घट्दैन थियो। तर जिम गर्नुभन्दा पहिला म 70 केजीको थिएँ, तर जिम गरिसकेपछि 3 मन्थ्समा म यसरी 53 केजीमा आइपुगेँ। अनि यो चाहिँ म स्वयंको यो यसरी तपाईँहरूलाई म इक्जाम्पल दिइरहेकी छु। मेरो शरीर, मेरो लाइफ तपाईँले देखिरहनु भएको छ। दार्जिलिङको एरियामा चाहिँ मलाई नचिन्ने कतै पनि छैन, कहीँ पनि छैन जस्तो भन्ने मलाई लाग्छ। त्यसै कारणले गर्दा मैले ढाँट्नु पनि पर्दैन, मैले रियल कुरा गर्नु पनि पर्दैन। म जे छु, मेरो लाइफस्टाइल सबैले देखिरहेको छ। त्यसै कारणले गर्दा हजुरहरूलाई पनि म यो सजेस्ट गर्न चाहन्छु है। हेर्नुहोस् न, जिम गरेपछि 3 महिनामा चाहिँ म कतिको चाहिँ वेट लस गरेछु मैले। हेर्नुहोस् त, मैले मेहनत पनि गरेँ, पैसा पनि खर्च गरेँ। त्यसै कारणले गर्दा जिमको चाहिँ एउटा डिसिप्लिन पनि हुन्छ एक्सर्साइज गर्ने। त्यो भक्कु भक्कु बेसी बेसी एक्सर्साइज गर्नु पनि पर्दैन। सिर्फ हामीले टाइममा कति रेप्स गर्नुपर्छ, कति सेट गर्नुपर्छ त्यो गर्यो। अनि खानामा पनि हामीले डाइट प्लान लिनुपर्छ। यदि बेसी मोटो छ भने मैले चाहिँ डाइट प्लान लिएकी थिएँ। डाइट प्लान लिएँ प्लस मैले यसरी मन्थली फी पे गरेर जिम पनि गरेँ। अनि हजुरहरूलाई यो मेरो लाइफस्टाइल कस्तो लाग्छ त? सायद कसैलाई मन पर्दैन होला, मन नपर्नेहरूलाई पनि thank you, मन पर्नेलाई पनि झन् अझ बेसी thank you so much. अनि हामीले नि जति नै राम्रो लाइफस्टाइल बिताए तापनि नराम्रो भन्ने मान्छे त एकजना न एकजना त हुन्छ नि त, होइन? अन्त उसको साथमा अझै हुन्छ ग्याङ पनि, मच्छर ग्याङ जस्तै। तर पनि त्यस्तो कुरालाई हामीले ड्याम केयर गर्दै जानुपर्छ। अनि म चाहिँ यो चाहन्छु है, आफू पनि खुसी बस्नुपर्छ। म चाहिँ आफू पनि खुसी बस्छु, अरू पनि मलाई देखेर चाहिँ खुसी बसोस् भन्ने मेरो एउटा इच्छा छ। Thank you so much for watching my video.